You have dialed is busy. Please dial again later. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फोनै पो काटिदियो त यार।
केही समयपछि पुनः डायल गर्नुहोला।
जति फोन गरे है त्यसले फोन नउठाएपछि बुझ्नुपर्छ मान्छे बिजी होला के होला। फोन गरेको छ गरेको छ।
त्यही भएर फुलकुमारी यति गरिदेऊ न, तिमीलाई पनि थाहा छ त घरमा लोग्ने मान्छे नहुँदाखेरि कस्तो तनाव हुन्छ। हाम्रो त वानो भएन भने भरेदेखि नै के खाने के लाउने भन्ने हुन्छ। तिमीलाई पनि थाहा छ त बुढो नहुँदाको पीडा कस्तो हुन्छ भनेर। यसरी मिलाएर राम्रोसँग कुरा गर्न। बरु अझ सुन, बरु अझ जङ्गेलाई माफी माग्न लगाउँछु भनेर राम्रोसँग कुरा गर।
हुन्छ, म राम्रोसँग कुरा गर्छु। तपाईँ पनि हर्क साहुलाई फोन चाहिँ गर्दै गर्नु नि। हामीलाई यो तनावबाट पार लाउने भनेकै हर्क साहु हो नि।
के गर्न सक्छु र कोपिला दिदी मैले? न मैले पक्रेर लगेर थुन्ने हो, न मैले छोड्ने हो।
तिमीले तिम्रो दाइलाई भन्यौ भने मेरो जङ्गेलाई केही पनि गर्दैन। बिन्ती छ हर्क साहु, यति गरिदिनु पर्यो, नत्र मेरो र बच्चाको बिजोग हुने भयो नि। तपाईँले भनेर उहाँले खराब सङ्गत सबै छोडिसक्नुभयो। अहिले तपाईँको काममा मात्रै हिँड्नु भएको छ।
अब त्यो जङ्गीले अति दुःख दियो, त्यसलाई तलाउनु पर्ने।
तर कसरी गुरु?
अब त्यो जङ्गीलाई तलाउनुको लागि तिमी सहित अर्को दुईजना मान्छे मलाई चाहिन्छ। जङ्गे विरुद्ध चौकीमा उजुरी दिनु पर्यो।
त्यसले मलाई जे गरेको छ म त्यो कहाँ जिन्दगीभर भुल्न सक्छु र?
हो, यति भए पुगिहाल्यो नि। तिमी जस्तै पीडित दुईजना अरू पनि खोज।
तल्लोहरूको साइलो अनि माथिल्लोहरूको बाको कान्छो छोरो, त्यति भए पुग्दैन हजुरलाई?
ल हुन्छ।
अब त पछि नलागे पनि हुने नि। तर पछि नलाग्नु पनि कसरी काकी? काका त झन् समाजको प्रतिष्ठित व्यक्ति, अनि कमल कृष्ण त पुलिस, कहाँ छोड्छन् र यिनीहरूले त्यत्तिकै?
न्यायको विरुद्ध पो लाग्नु भएन त। अन्यायको विरुद्ध लाग्दा त के फरक पर्छ र? तर भात पानी नै छोडेर हिँड्छन् र पो चिन्ता लाग्छ।
मेरो माले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, त्यो जङ्गेलाई ठिक पार्नै पर्ने।
के को लागि थियो भन्नुहोस् त?
जङ्गेले एकदम दुःख दिएछ सर। त्यसले त मेरो दिदीबहिनीहरू जिस्काउने, अनि अस्ति त भर्खर त्यो हाम्रो बारीको सबै मकैहरू चोरेर लिएर गएको मेरो बुवाले देख्नु भएको थियो। त्यसले चाहिँ ठिक पार्नु पऱ्यो सर।
मेरो चाहिँ घरमै गएर छिरेर घर फुटाएर घरको चाहिँ लगभग 1.5-2 लाखको सामान चोरी गरेर हिँडेको रहेछ जङ्गेले। अनि तीमाथि भएन घरको फलफुलको रुख बिरुवाहरू सबै काट्दैछ। त्यसलाई चाहिँ कारवाही गर्नै पर्छ सर।
मेरो चाहिँ बुवालाई गएर कुटपिट गरेर घाउचोट बनाएर भागेछ।
ल हल साहब, उहाँहरूको उजुरी दर्ता गर्ने, जङ्गेलाई खोज्न जानुपर्छ, भेन पनि रेडी गर्ने।
हस् सर।
ल तपाईँहरूले हाम्रो हलसाबसँग उजुरी दर्ता गराउनुहोस्, म जङ्गेलाई अहिले पक्रेर लिएर आउँछु।
कहाँ हुनु, हिजोदेखि मसँग सम्पर्कमै छैन त्यो। खोइ किन हो, म त अब 2-3 दिन भइसक्यो मैले खोजिरहेको, मसँग सम्पर्क छैन। अब त्यो मेरोमा काममा आउँदैन, राख्दिनँ होला त्यसलाई सर। खबरै गर्दैन, त्यसरी बेपत्ता भएको भइगर्छ, कहिले कहिले कहाँ कहिले कहाँ। किन र के भयो र? ए हुन्छ हुन्छ, कारवाही गरे हुन्छ हजुर। गल्ती काम गरेको छ भने त कहाँ जोगाइरहनु, जतिखेर पनि जोगाइरहनु त।
जे होस् जङ्गेलाई उजुरी हालेर आइयो, जति सक्दो त्यसलाई पक्रेको देख्न पाइयोस्।
त्यसलाई त हिजो अस्ति नै लान पर्ने हो, लान त अब आज लैजान्छ कि भन्ने कुरो हो। हामी घर पुग्दाखेरि लैसकेको हुनुपर्छ, त्यति हो।
अब त्यो अलिक छिटो जाउँ बरु, त्यसलाई पक्रेको हेर्न पाइन्छ।
नानी, किन आत्तिँदै आउनुभएको? के भयो?
भाउजू, जङ्गे दाइ होइ त।
के भयो? जङ्गे दाइ त हुनुहुन्न त घरमा? के भयो? किन चाहियो जङ्गे? किन आत्तिँदै आउनुभएको?
भाउजू, जङ्गे दाइलाई उजुरी लागेछन्, घरमै आउँदैछ पुलिस समाउन।
ला, कसले हालेछ उजुरी? किन हालेछ?
कसले हाल्नु नि भाउजू, त्यही माइला दाई, साइला दाई, माथिल्लो घरको बाको त्यो कान्छो छोरोले हालेछन् नि।
हजुर सर।
अब यो सिधा बाटो गयो भने सूचना पाएर भाग्न सक्छ, त्यही भएर यो छड्के बाटोबाट चाहिँ गएर त्यसलाई घेर्नुपर्छ। कुरा बुझ्नु?
हजुर हस् सर।
फोनै उठाएन। त घर राम्रोसँग बस है, म गएँ ल।
ल हुन्छ हुन्छ, राम्रोसँग जानु है।
जङ्गे, भाग्ने कोसिस नगर, यहाँ बस। पुलिसको आँखामा छारो हालेर कति दिन भाग्छस्? अब तेरो दिन सक्यो। हिँड थाना हिँड, हिँड, उठ, थाना हिँड। अटेरी गर्छस्, हिँड। जङ्गे, भाग्ने कोसिस नगर। ओ सेट, कहाँ भाग्यो फेरि जङ्गे? फेरि उम्के जङ्गे।
मामु, यो केटी मेरो मामालाई ठिक छैन। यो केटी मलाई एक थोपो पनि मन पर्दैन।
के भन्छ यो? अब तिमीलाई ठिक लागे पनि नलागे पनि त्यो जङ्गे गुन्डाको बहिनी भन्दा त यही केटी ठिक छ नि।
नाइ मामु, हेरेन, ठिक छैन त्यो केटी। नाइ मामु, हेरेन, ठिक छैन त्यो केटी।
जो जोसुकै होस्, तिमीलाई के को चासो? फेरि यस्तो विषयमा चासो लिने तिम्रो उमेर पनि भएको छैन। जाऊ भित्र गएर पढ्न बस।
हुँदैन भनेपछि हुँदैन नि मामु, मलाई त्यो केटी अलिकति पनि मन पर्दैन।
धेरै नबोल, जाऊ भित्र।
होइन, किन के भएर मेरो भान्जालाई गाली गरिरहेछस् तैँले?
आइज बस।
के छ, के छ मेरो भान्जाको? सन्चै छ भान्जा?
मामा।
आज लास्टै तनाव भएको छ।
तँलाई टेन्सन पनि किन नहोस्, जहिले पछि लाग्ने त्यही जङ्गेको त हो।
त्यस्तो अरू टेन्सन होइन नि, पक्रेको जङ्गे पनि हातबाट उम्केर भाग्यो, मलाई माथिबाट टचर आएको आइछ।
हो, एउटैको पछि लागेर हिँडेपछि हुने यही हो।
टेन्सन मात्रै भयो हुन्थ्यो नि, जागिरबाटै सस्पेन्ड गर्छ कि भन्ने पिर भइसक्यो मलाई त।
होइन, कसरी भागे त त्यो जङ्गे? त्यति मुला समाएर पनि चौकीसम्म लान सकिनस् है। खुब मै हुँ, त्यसलाई समाएर थुन्छु भनेर हिँडेको थिइस् त पछि लागेर। ठिकै छ, धेरै टेन्सन नलि। अनि त्यही एउटा मान्छे उम्क्यो भन्दैमा जागिरै जाने हुन्छ र?
सस्पेन्डै नगरे पनि दुर्गम ठाउँमा, अप्ठ्यारो ठाउँमा सरुवा गरिदिन्छ। यो पुलिसको जागिरै यस्तै हो।
मामा, भर्खर तपाईँलाई उता मन पराउने केटी आएको थियो नि।
होइन, के भन्छन् भान्जा, के हो कुरो?
के हुनु र, केही थाहा नपाए जस्तो पो गर्छस् त। अनि तेरो पछि त गाउँघरका दुई चारजना केटी पो पछि लागेका छन् अरे त। के हो कुरो? म त तँलाई पो सोध्न आँटेको थिएँ त। भान्जाले त त्यसै भन्दै आउँछ, अनि तँलाई खोज्दै घरसम्म पो केटी आउन थाले त।
के नचाहिने वाहियात कुरा गर्छ यो पनि। को हो तिनीहरू? म कसैलाई चिन्दै चिन्दिनँ।
ए, त्यसो भए तँलाई पनि थाहा थिएन। छोडिदियो कुरा, म पनि अब खाना बनाउन जान्छु।
यो पनि कहाँको कहाँको केटीको कुरा गर्छ हौ। बरु त्यो जङ्गेको बहिनीको कुरा गरे हुन्थ्यो नि, त्यो त मलाई पनि बेसरी मनपर्छ नि। त्यसको त यसले कुरै निकाल्दैन। ए यो पनि दुनियाँ गाउँको वाहियात केटीको कुरा गर्नुभन्दा मलाई त त्यो जङ्गेको बहिनी ठिक लाग्छ। गुन्डाकै बहिनी भए पनि हेर त त्यसको शील स्वभाव बोलीचाली कति राम्रो छ।
ए तँलाई त्यसो भए त्यो जङ्गेको बहिनी मनपर्छ होइन त?
मनपर्छ भनेको हो त, ठिक पो लाग्छ भनेको त। त्यसको आनी बानी बोलीचाली हेर त कति सरल कति सुशील छ।
हेर मैले भनेको मान्छस् भने त्यस्ता केटीलाई मनमा राख्दै नराख। त्यसको न कुल मिल्छ, न संस्कार मिल्छ, न खानदान मिल्छ। होइन, तेरो आँखा चाहिँ जे नहुने त्यहीमा जान्छ कि क्या हो? फेरि त्यो जङ्गे त तेरै दुश्मन होइन? त्यसैकी बहिनीलाई हेर्नुपर्ने, त्यसैकी बहिनीको गुणगान गाउनु पर्ने।
मन मिले त गुन्डाकै बहिनी भयो नि के फरक पर्छ र? उसको दाइ पो गुन्डा हो त, ऊ त होइन नि। त्यही पनि मैले ऊ मन पर्यो नै भनेर भन्न खोजेको त होइन।
त्यो जङ्गेको बहिनी, त्यसलाई मैले तल पसलमा जाँदा जाँदै बाटोमा भेटेको थिएँ। चक्लेट खान्छौ भनेर भन्दै थिएँ र तिम्रो मामालाई के मनपर्छ भन्दै थिएँ।
खै तिमीहरूको बारेमा पनि केही बुझि नसक्नु छ त, केही थाहा छैन भन्छस्, उता ऊ तेरो बारेमा सोधी खोजी गर्दै हिँड्न थालिसकेछ।
आमु, त्यो जङ्गेको बहिनीले मामासँग लभ गरे हो।
के भन्छ यो? तिमीलाई चाहिँ के को चासो? के हो लभ भनेको? चुप लागेर बस। यो विषयमा तिमीलाई के को मतलब?
यस्तो कुरा गर्न हुँदैन है भान्जा, ल छोडिदिउँ, यो विषयमा कुरा नगरौँ। आखिर मेरो उसँग केही पनि छँदै छैन, के नै कुरा गर्नु र?
ठिकै छ ल बाबु, तिमी पनि पढ्न जाऊ, यसलाई पढा न, म खाना बनाउँछु है।
हुन्छ जो भान्जा, बुक लिएर आऊ ल।
ल जाऊ।
एकचोटि फोन उठाइदिए हुन्थ्यो नि यार अर्को छ।
Sorry, the subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईँ The subscriber you have dialed is busy. Please dial again later. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फोनै पो काटिदियो त यार।
केही समयपछि पुनः डायल गर्नुहोला।
कति फोन गरे है तेरो फोन नउठाएपछि बुझ्नुपर्छ मान्छे बिजी होला के होला। फोन गरेछ गरेछ।
कस्तो ढिला गरेको बुढी।
अनि के छ गाउँतिरको अहिले अवस्था? कोही नयाँ मान्छे, पुलिसहरू कोही खोज्न आछन् कि छैनन्?
छैन त्यस्तो वरिपरि नयाँ मान्छे आएको, पुलिस पनि आएको छैन। अब के गर्ने कसो गर्ने, अब सधैँ लुकेर हुन्छ?
हर्क साहुले पनि फोन उठाउनै छोड्यो। यस्तो तनाव भयो भने के हो कसो हो कुरै बुझ्न सक्दैन। धर्कन गाह्रो। मैले त त्यस्तो हर्क साहुलाई केही बेइमानी गरे जस्तो लाग्छ। अनि साथी बुढी, तेरो फुलकुमारीसँग राम्रै कुराकानी भइरहेछ होइन?
हुन त राम्रै छ, तर यो बेला फुलकुमारीले मेरो कुरा के सुन्छिन् होला र? त्यही पनि म फुलकुमारीसँग एकचोटि कुरा चाहिँ गर्छु। हुन चाहिँ के भन्ने हो र बुढो?
तिमीले दाइसँग राम्रोसँग कुरा गर्यौ भने तिम्रो दाइले पक्कै पनि मान्छ। त्यही भएर फुलकुमारी यति गरिदेऊ न, तिमीलाई पनि थाहा छ त घरमा लोग्ने मान्छे नहुँदाखेरि कस्तो तनाव हुन्छ। हाम्रो त वानो भएन भने भरेदेखि नै के खाने के लाउने भन्ने हुन्छ। तिमीलाई पनि थाहा छ त बुढो नहुँदाको पीडा कस्तो हुन्छ भनेर। यसरी मिलाएर राम्रोसँग कुरा गर्न। बरु अझ जङ्गेलाई माफी माग्न लगाउँछु भनेर राम्रोसँग कुरा गर।
हुन्छ, म राम्रोसँग कुरा गर्छु। तपाईँ पनि हर्क साहुलाई फोन चाहिँ गर्दै गर्नु नि। हामीलाई यो तनावबाट पार लाउने भनेकै हर्क साहु हो नि।
त्यो त हो नि बुढी, तर के गर्नु, हर्क साहुलाई फोन गरेको गरेछु, फोनै उठाउँदैन। जसलाई जति राम्रो गरेर राम्रो मान्छे बन्न खोजे पनि कहिले राम्रो बन्न सक्दैन। तर पनि फोन चाहिँ गर्दै गर्छु, के हुन्छ हेर्नु। मैले पहिले जुनीमा त्यस्तै पाप गरेछु र त्यस्तो बुढी, तिमीहरूलाई कहिले खुसी दिन सकिनँ। मेरो कारणले जहिले तिमीहरूलाई तनावै तनाव भोग्नु परेको छ।
तनाव त भइहाल्छ नि, हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ। तपाईँ चिन्ता नगर्नु, म फुलकुमारीलाई जसरी पनि मनाउँछु।
ल ल, अब घर जा त। कोही कतै आएर केही तलमाथि भयो भने, केही भन्यो भने मलाई केही पनि थाहा छैन भन्नु। ल घर जा, म अहिले यहीँ बस्छु।
हुन्छ, राम्रोसँग बस्नु है।
ओइ, म यहाँ माथि छु, यहाँ आइज।
ए, यो त यहाँ पो रहेछ, कताबाट आउने?
यताबाट यताबाट।
के भयो रे तेरो?
के भयो के भयो नि, यो यस्तै भयो नि। ल यो पनि। ओइ, त विदेश गयो भने कहाँबाट आयो फेरि?
के को विदेश जानु? विदेश भनेर जेलमा गएर बसिहालेको छु।
गइयो त सकियो।
मैले भर्खर निकालेर ल्याएको।
साला त्यत्रो जेल जाँदा मलाई सुद्धा थाहा थिएन है यसले।
कहाँ भन्नु, अझ मैले कसैको नाम नलिएर तपाईँ बचेको, तपाईँ पनि जानुहुन्थ्यो जेलमा। कहाँ दादा पनि झन् धन्यवाद दिनु त कहाँ कहाँ उल्टै रिसाउनुहुन्छ।
के गर्नु, सबै साथीहरू लाखापाखा लागे, आफू एक्लै यहाँ। झन् अलि राम्रो मान्छे बन्नु पर्यो भनेको यो समाजले कहाँ राम्रो मान्छे बन्न दिँदो रहेछ यी, यसरी लुकेर बस्नु परेछ यहाँ।
तँ मलाई नढाँटी भन् त, तँ त मेरो घर परिवारकै मान्छे। मैले के गल्ती गरेँ?
मेरो भाइ, मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन। झन् राम्रो काम गरेर राम्रो मान्छे बन्नु पर्यो भनेको यी यस्तो हालत भयो।
हेर, तैँले यदि गल्ती गरेको छैन भने तँलाई म आकाश जमिन एक गरेर पछ्याउँछु, तर सत्य कुरा भन्न।
म त इमान्दारीपूर्वक हर्क साहुकोमा काम गर्दै थिएँ। त्यो फुलकुमारीको दाइ छ नि कमल किस्ने, त्यसले पुरानो दुश्मनी खोतलेर मलाई फसाउन खोज्दैछ अहिले।
ल ठिक छ, तेरो गल्ती बिना नै त्यसले प्रतिशोध लिन खोज्या हो नि, म विचार गरौँ।
ल ठिक छ दादा, तपाईँले केही नगर्दा नगर्दै तपाईँलाई फसाउन खोजिँदैछ भने म फेरि जेल जान तयार छु। मैले के गर्नु पर्यो भन्नु दादा?
ल तिमीहरू पनि धेरै बेर यहाँ नबस, मलाई पुलिसले खोज्दैछ, फेरि तिमीहरूलाई पनि अप्ठ्यारो पार्ला। जाऊ तिमीहरू अहिले, बरु मलाई बाहिर आउने वातावरण मिलाऊ।
तँ नि धेरै चिन्ता नगर, म एक दुई दिनमा तँलाई बाहिर आउने वातावरण मिलाउँछु।
ल ल ल, जाऊ जाऊ।
ल अहिले हामी लाग्यौँ।
ल ल ल
ल दादा।
ल ल ल ल।
सुशान्त, एकछिन यता आऊ न।
हजुर दिदी, किन दिदी?
अनि एक्लै आएको पसल? तिम्रो मामु खै त सुशान्त?
मामु सकिहाल्छु नि एक्लै पनि, मामु घरमै हुनुहुन्छ।
अनि मामा चाहिँ?
मामा मलाई थाहा छैन कहाँ जानु भएको छ।
सुशान्त, चक्लेट खान्छौ? म चक्लेट किनिदिन्छु, खाऊ हस्।
नै, म खान्न, पैसा मसँगै छ नि।
अनि तिमीलाई के मनपर्छ खानेकुरामा?
मलाई दिल्लीवाला जुस मनपर्छ, तर म तैँले दिएको खान्न, किनकि तैँले जङ्गेको बहिनी हो।
अनि तिम्रो मामालाई नि?
मेरो मामालाई के मनपर्छ मलाई थाहा छैन, तर मेरो मामालाई ड्रेस चाहिँ मामाको ड्रेस धेरै राम्रो लाग्छ। ल दिदी, म जान्छु है।
ए, अब म कमल कृष्णलाई मनपर्ने लुगा लाएर जान्छु, मसित पनि त्यस्तै खालको लुगा छ।
नानी, कहाँ हिँड्नुभएको तपाईँ? घरै?
घरै जान लागेकी बाबु। भाउजू, म नि जान्छु।
म आइहाल्छु, जानु पर्यो।
अनि कोपिला दिदी, के कति कामले आउनुभयो नि मलाई भेट्न?
हेर्नु न फुलकुमारी बहिनी, तपाईँलाई त सबै कुरा थाहा छँदैछ। मेरो जङ्गेलाई तपाईँको दाइले के के गर्यो भनेर।
मैले के गर्न सक्छु र कोपिला दिदी? मैले गर्न सक्ने भए म गरौँला।
फुलकुमारी, तिमीले नै गर्न सक्छौ भनेर मैले ठुलो आश बोकेर आएको छु।
के गर्न सक्छु र कोपिला दिदी मैले? न मैले पक्रेर लगेर थुन्ने हो, न मैले छोड्ने हो।
तिमीले तिम्रो दाइलाई भन्यौ भने मेरो जङ्गेलाई केही पनि गर्दैन।
ठिकै छ दिदी, मैले भन्नुपर्ने म भनौँला, तर उसको विरुद्ध प्रमाणै छ भने त कानुन बोल्ने हो। न मैले भनेर हुन्छ, न कमल कृष्णले भनेर हुन्छ, हो कि होइन भन्नु त?
मलाई पुरा विश्वास छ, तिमीले तिम्रो दाइलाई सम्झायौ भने मेरो जङ्गेलाई पुलिसले पक्राउन सक्दैन।
ठिकै छ कोपिला दिदी, तपाईँ हामी भनेको त छिमेकी हो, मर्दा पर्दा जे काम पर्दा पनि चाहिन्छ। अब कमल कृष्णलाई भनेरै तपाईँको जङ्गे पक्राउ पर्दैन भने म कमल कृष्णलाई भनौँला न त।
तिमीले मेरो र मेरो बालबच्चाको राम्रो चाहन्छौ भने त्यति गरिदिनै पर्छ। फेरि श्रीमान नहुँदाको पीडा कति हुन्छ भनेर मलाई भन्दा तिमीलाई बढी थाहा होला।
श्रीमान नहुँदाको पीडा मैले जति कसले बुझेको छ र दिदी? मैले जे जति गर्न सक्छु म गरौँला, तपाईँ पिर नगर्नु।
फुलकुमारी, बिन्ती छ, त्यति गरिदेऊ न। मेरो बुढालाई पुलिसले पक्रिनुबाट जोगाइदेऊ न।
दिदी, तपाईँले यसरी हात जोडिरहनु पर्छ त? मैले सक्ने जति त म गरिहाल्छु नि, तपाईँ पिर नगर्नु न।
फुलकुमारी, तिमीसँग ठुलो आशा लिएर आएको छु।
दिदी, तपाईँ पिर नगरी जानु न, मैले गर्न सक्ने म गरिहाल्छु नि।
ल फुलकुमारी, म पनि जान्छु। घरमा जङ्गे पनि हुनुहुन्न, केटाकेटी एक्लै छन्।
चिन्ता नगरी जानु दिदी, जे गर्नुपर्छ हामी छिमेकी छँदैछौँ नि, किन पिर गर्नुहुन्छ?
ल फुलकुमारी, म गएँ है।
हस्।
त्यही मन्दिरसम्म जानु लागेको।
हिँड्छेस् मन्दिरसम्म? कहाँ हिँडेको भन्दा त यसरी लजाउने मान्छे अझ मन्दिरसम्म अरे। नढाँटी भन् त कहाँ जान लाको?
साँच्चै हो कि मन्दिरसम्म हिँडेको? बरु जान्छेस् भने तँ पनि हिँड्न मसितै।
हुन्छ मन्दिरसम्म, कसलाई भेट्ने भनेर यसो चिटिक्क परेर हिँडेको मलाई थाहा छैन र?
तँलाई सबै कुरा थाहा छँदैछ नि, मैले भनिरहनु पर्छ र? अघि मैले कमल कृष्णको भान्जा सुशान्तलाई भेटेको थिएँ। उसले मेरो मामुले लाएको लुगा मेरो मामालाई मनपर्छ भन्दै थियो, त्यही भएर लाएर आएकी।
भेट्ने भनेर त हिँडेको होइन होला त, कि भेटघाटै सुरु भइसक्यो?
भेट्न त होइन कि, तर तल मन्दिरतिर देखिन्छ कि भनेर हिँड्न लागेको। जाऊँ न हिँड त पनि मलाई साथी। जाऊँ न जाऊँ मलाई साथी।
जान्न म।
जाऊँ न।
जानु र?
जाऊँ त। हिँड हिँड जाऊँ, बाटोमा कमल कृष्णलाई भेटिन्छ कि। ल ल एकछिन पर्ख ल, म पनि अर्को लुगा लाएर आउँछु। छिटो गरेर आइज है, म यहाँ कुरिरहन्छु।
ल।
ओइ, मेरो जस्तै लुगा लाएर आइज।
अनि हामी साथी साथी होइन, अनि तैँले लगाएको राम्रो लाग्यो अनि त्यही भएर मैले पनि लगाएको नि।
ए तैँले पनि कमल कृष्णलाई मन पराउँछस्? अस्ति भनेको छु नि फेरि कमल कृष्ण सिर्फ मेरो हो भनेर।
होइन, तैँले भनेर मैले छोडिसकेँ।
हिँड।
हर्क साहु, ए हर्क साहु, नमस्ते।
नमस्ते। के भयो?
म हजुरलाई नै भेट्न आएको।
मलाई किन भेट्नु पर्यो? के काम छ? हिसाबको लागि हो भने भोलि अफिस आउनु, हिसाब गरेर पठाइदिन्छु नि।
त्यसो होइन, मेरो जङ्गेलाई पुलिसले समाएछ, अहिले पुलिसबाट उम्केर भागेको छ। हजुरलाई फोन गर्दा हजुरले फोन पनि उठाउनु भएन रे। हजुरले फोन उठाएर यसो बुझिदिनु न, के हो समस्या?
हिजो सबै आफै गर्न सक्छु भनेर खुब फुर्ती लाएर हिँडेको थियो, अहिले फेरि मै चाहिने भयो त त्यसलाई।
समस्या पर्दा मान्छेलाई मती बिग्रिन्छ भन्छन्, उहाँलाई पनि त्यही भएको होला। हजुर त बुझ्ने मान्छे, यसो फोन उठाएर समस्या बुझिदिनु पर्यो।
ल म अहिले अफिस गएर फोन गरेर के हो समस्या बुझौँला नि त।
बिन्ती छ हर्क साहु, यति गरिदिनु पर्यो, नत्र मेरो र बच्चाको बिजोग हुने भयो नि। तपाईँले भनेर उहाँले खराब सङ्गत सबै छोडिसक्नुभयो, अहिले तपाईँको काममा मात्रै हिँड्नु भएको छ।
ल ल म बुझौँला नि, तिमी पिर नगर न, म हुँदा हुँदा किन पिर गर्ने? ल ल पानी पनि पर्ला, तिमी घर जाऊ, म के हुन्छ खबर गर्छु नि तिमीलाई।
ल हर्क साहु, त्यति त गरिदिनु पर्यो।
हुन्छ।
बिगार्नु बिगारेछौ नि त तिमीले काम। त्यत्रो योजना बनाएर त्यत्रो मान्छे खोजेर प्रहरीमा उजुरी पनि दिन लगायो, समाएर पनि तिमीले चाहिँ चौकीसम्म पुर्याउन सकेनौ है। के गरेको तिमीले?
समात्न त समातेको काका, तै पनि उम्क्यो। के गर्ने काका, मबाट धेरै ठुलो गल्ती भयो। अब त्यही बेलामा प्रहरी साथीहरू पनि बाहिर थिए, उनीहरूलाई कुरेर बस्ने कुरा पनि भएन। जाँदा जाँदै बाटैमा ढोकैमा पक्रेको, तुरुन्त नगएको भएदेखि त्यही पनि समात्न सकिँदैन थियो, र पनि उम्क्यो।
हुन त हो नि, तिमीले समायो भनेर भन्यौ, तर चौकी पुर्याउनु पनि सकेनौ। केटाकेटी खेलाए जस्तो भएन र? अलि होस पुऱ्याएर काम गर्नुपर्छ। तिम्रो सानो गल्तीले गर्दाखेरि जङ्गेले फेरि खेल्ने अवसर पायो होइन?
तर नि काका, त्यो हर्के साहुले जङ्गेको साथ छोडे जस्तो लाग्यो। पहिला त्यो आइजीले जङ्गेलाई नसमा नसमा भन्थ्यो, अहिले तँ गएर समा भन्ने आदेश दियो।
मलाई त व्यापारीको विश्वास लाग्दैन, तर पनि तिमीले भने जस्तै हर्केले जङ्गेलाई छोडेकै हो त? छोडेको हो भने त जङ्गेको केही औकातै रहेन। त्यसमाथि फेरि हर्केको पनि त दाहिने हात काटे जस्तै भयो होइन र?
काका, त्यो हर्के साहु पनि जङ्गे जोडिएपछि निकै चढिएको थियो। अब हजुरले भने जस्तै त्यसको पनि सेखी झर्ने हो।
अब के गर्छौ त कमल कृष्ण? कसरी समाउँछ? समाएको पनि भागिहाल्यो।
त्यही त काका, कहाँ भाग्यो कहाँ लुक्या छ केही सुराकी पनि पाएको छैन। माथिबाट मलाई त आफैले जङ्गेलाई भगाइस् भनेर बारम्बार टर्चर आएको आइछ। कि त मैले जङ्गेलाई समात्नु पर्यो, होइन भने कि मेरो सस्पेन्ड नभए दुर्गम क्षेत्रमा सरुवा त पक्का पनि हो।
तिमी तिम्रो दिमाग जङ्गेलाई समाउनुतिर मात्रै लगाऊ, अरू के गर्नुपर्छ सबै म गरिहाल्छु नि, तिमी टेन्सन नलिऊ।
काका, हजुरले चिनेको मन्त्रीलाई भनिदिनु पर्यो एकचोटि आइजी साहबलाई फोन गरिदिनु भनेर।
मैले अघि भनिहालेँ नि, तिमी अन्त दिमाग नलगाऊ भनेर। तिमी आफ्नो काम गर न, जङ्गेलाई समाऊ। मन्त्रीलाई भन्नुपर्छ, आइजीलाई भन्नुपर्छ, म भनिहाल्छु नि।